के खाँदै साथी? म चाहिँ टक्क लाएर नागढुङ्गाको ओह्रालो झर्दैछु होइन, गाडी लोड भइरहेछ। अनि साथी तिमी के भन्न चाहन्छौ?
म एकदम खुसी छु किनभने यस्तो यस्तो चिज पनि देखियो लाइफमा।
यता हाम्रो गाडी चाहिँ खाली भइसक्यो होइन। अनि यता चाहिँ मेरो सुरत दोस्त कहिलेबाट हो ड्युटी? सो हेलो एन्ड नमस्ते साथीहरू, दाजुभाइहरू, इष्टमित्रहरू, ट्याक्क लाएर म चाहिँ यात्रामा निस्किसकेँ साथीहरू काठमाडौँसम्मको लागि होइन। अनि ट्याक्क लाएर म अहिले चाहिँ छु परवानीपुरमा होइन। ट्याक्क लाएर हाम्रो यहाँ इन्डियन ओस्ताजको गाडीमा यसो लिफ्ट मागेर ड्राइभरसम्म जानलाई यहाँबाट गाडी पाउँदैन नि त। अनि के अरे उहाँ पावर हाउस ओर्लेर जानुपर्छ होइन। त्योभन्दा चाहिँ बरु बेस्ट भनेको परवानीपुरमा ट्याक्क रोक्ने, ट्राफिक सरलाई भन्ने, अनि ट्याक्क गाडी चढ्ने होइन। यसो बोली त हो नि सबभन्दा ठुलो कुरा होइन, मिठो बोली बोलिदिनुपर्छ। हाम्रो पार्टनर पनि उहाँ जान आँटेको छ होइन ड्राइभर, तर मैले यहाँ लिएर आइसकेँ होइन ट्याक्क लाएर यताबाट। उस्ताद आप कहाँ तक जाना है? बोलिए, भ्लग में आ रहा है आप।
बस हम बॉर्डर तक जाएंगे।
कहाँ तक?
बॉर्डर तक।
होइन, लोड कहाँ का भरा हुआ है?
ये लोड तो मोतिहारी का है।
मोतिहारी का। उस्ताद मोतिहारी जा रहा है, अभी हामी काठमाडौँ जा रहे हैं। गाड़ी पास हो गया बोल रहा था पार्टी वाला होइन। फिर जाके वहाँ एजेन्ट, भन्सार एजेन्ट ने बोल दिया है पास हो गया, अब जाके दनादन जाना होगा होइन। तिम्रो नाम भनिदियो।
एमडी तैमुल।
एमडी।
मलाई पनि सपोर्ट गराइदिनु नि यार।
ल। साथीहरू, म चाहिँ पत्लायामा होइन, प्लेन चाहिँ यहीँ नजिकै देखिँदो रहेछ यार यहाँ। यहाँ जङ्गलमाथि गएको जस्तो देख्छ यार। बिस्तारै गइरह है। गाडी लोड भइरहेछ। अनि साथी तिमी के भन्न चाहन्छौ?
म एकदम खुसी छु किनभने यस्तो यस्तो चिज पनि देखियो लाइफमा, धेरै कुरा।
अनि भाग्यले चुराएर साथीहरू साथीको सामान, कोठाको सामान लिएर हामी चाहिँ काठमाडौँबाट ब्याक टु ब्याक जान्छौँ भन्ने सोचिरहेको थियौँ, तर अब माल पाएपछि त टिप हान्नु पऱ्यो नि त साथीभाइ। अब अर्को टिप पनि अवश्य गाडी आइहाल्छ, नत्र कुनै दाइहरूको गाडीमा भनेर पनि लान सकिन्थ्यो, तर मैले चाहिँ त्यो कुरा गरिनँ होइन। किन भन्दाखेरि अब म पोखराबाट काठमाडौँ पनि आउन सक्छु कि, फेरि लोड गरेर टक्क आउनु पनि सक्छु। त्यही भएर मैले चाहिँ भनिनँ पनि होइन कसैलाई पनि। किन भन्दा किन भन्नु फेरि मैले पो साथीभाइ हो, निःशुल्क गरौँला, सेवा दिउँला होइन। अब दाइहरूले त अब अलिकति 2-4 हजार आश गर्नु होला, तर त्यो म साथीको पैसा खर्च गर्न सक्दिनँ होइन। मैले कुरा गरेर भोलि इन्सल्ट हुनुभन्दा नगर्दा बेस्ट हुन्छ जस्तो लागेर मैले कुरा गरिनँ होइन। अब म उहाँले मान्नु होला अरे, नलाने भन्नुहुन्न अवश्य पनि, तर मनमा त मेरो पो साथी त होइन, उहाँको त होइन नि त।
उहाँको त
त्यही भएर मैले भनिनँ होइन। त्यही भएर यस्तै छ, लोडिङ हुँदैछ है। अनि आज चाहिँ हामी सकेसम्म दमौलीको भाइरल चटपट, ब्रदर्स चटपट पनि खान जानेछौँ होइन साथी। आज त भ्याइँदैन होला, फर्किँदा चाहिँ 100 अवश्य खानेछौँ। 100 हो। चाहिँ बिल पास भयो अरे साथीहरू। यहाँ चाहिँ साथीको सामान लोड गर्न आएको। यो चाहिँ हामी इमाडोलमा छौँ, देख्न सक्नुहुन्छ होइन। यस्तो माल छ लोड चाहिँ, झर्ने हो कि भन्ने टेन्सन यार। साथीहरू यति बेला चाहिँ म चाहिँ टक्क लाएर नागढुङ्गाको ओह्रालो झर्दैछु होइन। सरर हल्का माल भएपछि त सरर झर्न मजा आउँछ नि त। बन्दीपुर जाउँला सँगै कसम खाउँला स्याङ्जा गण्डकी। मिठो है मिठो साथीहरू, यात्रा भइरहेछ हाम्रो, आनन्दको यात्रा होइन। सुरज साथी कस्तो लाग्यो?
दामी लागिरहेछ यार, तर यो
साथीको सामान पनि हामीले चाहिँ ल्याइसक्यो, देख्न सक्नुहुन्छ। यता चाहिँ पिसी सिसी यतै छ होइन, ट्याक्क लाएर पिसी यतै छ, झरिँदैछ गुनुनु। ल अब साथीले कतिको भिडियो खिच्छ बोलेर होइन, ट्याक्क लाएर तपाईँहरूले भ्लगमा अवश्य पनि देखिहाल्नुहुन्छ होइन। किन भन्दा म चाहिँ यो बाटो धेरै पछाडि हिँडेको साथीहरू, चेकिङ कता कता छ केही थाहा छैन होइन। फेरि फोन लिएर अलिकति स्वाङ देखाउँदा पनि गाह्रो पर्छ नि त होइन, गाह्रो पर्ने काम त गर्नु भएन। ल है साथीहरू, यात्राको मजा लिनु होला है। ल साथी देखाउ त तिमी।
रमाइलो भइरहेछ यार साथीसँग हिँड्दाखेरि, तर म चाहिँ धेरै पछि गाडीमा हिँड्छु होला, एकदम टायर्ड फिल भइरहेछ यार। उसको त बान्ने बसेछ, म त अब एक दिन हिँडेको यो ट्रक ट्रकमा हो गाह्रो हुने रहेछ साथी।
गाह्रै छ, बाटो साटो देखाउँदै यात्रा गर न।
गाह्रो गाह्रो त गाह्रो हुने रहेछ यार। ल सबै फोहोर भइसक्यो। ल हेर्नुहोस् त, आहा, नेपालमा जन्मिनु नि भाग्य मान्ने हो कि मान्छेहरूले भन्छ नि गाह्रो छ भनेर। यसरी अब विदेशमा भए कति डलर लिन्थ्यो यसरी सामान लगिदिएको। साथीले यहाँ गाडीमा जबरजस्ती मिलाएर जुगाड गरेर लिएर गइदिरहेछ। तर कम्प्युटरको यो चाहिँ यहाँ छ फेरि। गाह्रो छ रमाइलो। तर यहाँ ओहो डाँडा हेर्नुहोस् न गाइस, डाँडा।
म जतिको साथी भेट्न त छ नि साथीहरू, भाग्यमा लेखेर आउनुपर्छ कि साथ छोड्नलाई छ नि, साथ छोड्ने।
तर बाटो चाहिँ बबाल, नयाँ बबाल भएर रहेछ बाटो है प्रशान्त।
बाटो बबाल छ। अनि हामी चाहिँ अब सुरुङ मार्ग पुग्न पुग्न आँटिसक्यौँ लगभग होइन। टक्क लाएर यात्रा देखाउने छ साथीले, मजाले हेर्नु साथीहरू, रमाइलो गर्नु। म जतिको भाग्यमानी साथी पाएको छ म।
जस दामी छ बाटो, यात्रा गर्नु चाहिँ अहिले सहज भएछ। हामी पहिला हिँड्दाखेरि त म त अब आजभन्दा कति 6-7 वर्ष अगाडि हिँडेको।
म पनि साथीहरू यो बाटोमा यात्रा नगरेको चाहिँ लगभग 1.5 वर्ष भएछ होइन। किन भन्दा अब हामी काठमाडौँ नै लगभग आइरहेको हुन्छ, तर जहिले पनि ठिङ्गनको बाटो ठिङ्गनको बाटो हुँदा हुँदैखेरि यो बाटो सधैँ छुटिरहेको रहेछ होइन। त्यही भएर
आज भाग्यले मौका बस
जुरेको छ होइन हाम्रो चाहिँ।
जे होस् बाटो चाहिँ म 6-7 वर्ष अगाडि आउँदाखेरि डेन्जर अफरोड थियो, अहिले त बब्बालै भएछ यार। दामी छ ल भ्यूहरू पनि, पानी पर्ला जस्तो नि भएको छ अलिकति।
यहाँ चाहिँ हाम्रो सर्लाहीको गाडी यहाँ दुर्घटना भएर यार।
हो,
8 16 55 भयो यार।
बाटो चाहिँ बब्बाल भएको छ यार, जसले चाहिँ यहाँ प्रशान्त।
बाटो त काइता हो नि।
ल अहिले भेटौँ है त गाइज। जे होस् रमाइलो गर्दैछौँ भाइ प्रशान्तसँग। I'm feeling good है। प्रशान्तले हाँकेको गाडीमा एकदम कन्फिडेन्स। ल दामी हाँक्दो रहेछ प्रशान्तले। मैले एक्सपेक्टेसन पनि राखेको थिइनँ, किनभने ड्याडीसँग हिँड्थ्यो, बेसी हेर्दाखेरि त कहिले काहीँ त चलाइहाल्छ साथीले भन्ने जस्तो लाग्थ्यो। तर साथीले यति सानो उमेरमा यस्तो दामी दामी बाटो भिरालो बाटोमा धरी साथीले मजाले कटाइदियो। आफूभन्दा 10-15 वर्षको पुरानो ड्राइभरलाई नि उसले सिकाइदिइरहेको थियो यसरी हाँक्ने भनेर। यो चाहिँ मैले साथी कन्फिडेन्स माने है।
त्यस्तो चाहिँ नगर है साथीभाइ, अलिकति मान्छेले सोच्दाखेरि सिकाउनु भनेको ज्ञान भनेको चाहिँ तपाईँहरूको मैले बुझे अनुसारले 1 वर्षको बच्चाले पनि दिन सक्छ भने नि त्यो लिने हो कि बुबु भनेर उसले सुरु गर्नु भनेको त्यो पनि एउटा केही न केहीको सुरुवात हो नि त। त्यही भएर ज्ञान भनेको सबैसँग हुनसक्छ होइन। सबैभन्दा ठुलो कुरा भनेको सिक्नलाई कहिले नलजाउनुहोस् कि यो चिज के हो भनेर सिक्नलाई कहिले पनि नलजाउनुहोस्, तपाईँ धेरै माथि पुग्नुहुन्छ जीवनमा, त्यति भन्न चाहन्छु।
दामी। ल अब चाहिँ हामी एकछिनपछि भेट्ने गर्छौँ।
तर तपाईँहरूमा एउटा घमण्ड चाहिँ के हुनु भएन भन्दाखेरि होइन, म जतिको कोही छैन भन्ने चाहिँ हुनु भएन कि। मेरो उमेरमा मभन्दा सानो उमेरमा गाडी चलाउन सक्ने पनि त अनेकौँ हुनुहुन्छ नि त। तर पनि अब मभन्दा ठुलोले पनि सबैले ट्रायल पास गरेर लाइसेन्स नबनाएको पनि हुनसक्छ। यो कुरा भन्दा चाहिँ कता कता अब यो भिडियो हेर्ने अब त्यसरी बनाउनु भएकोहरूलाई पेच पर्ला होइन, मैले त्यो भन्न खोजेको होइन। जे होस् एउटा केही न केहीको फल चाहिँ पाइँदो रहेछ भन्ने कुरामा चाहिँ म एकदम विश्वस्त छु होइन। ट्याक्क लाएर ट्याक्क अब उमेर पुगेको 13 दिनमा ड्राइभिङ लाइसेन्स बनाएको हो मैले हेभीको। त्यो पछाडि अब मिनीको पनि मैले बनाइसकेँ होइन, सबै ट्रायल दिएर बनाएको हो। तपाईँहरूलाई म प्रमाणसहित पेस गर्नेछु होइन यो भिडियोमा, कुन कुनको ट्रायल मैले कति गते पास गरेको भनेर चाहिँ। किन भन्दा अब कतिलाई थाहा पनि छैन नि त, ट्रायल पास गर्दाखेरि कस्तो रसिद आउँछ भनेर थाहा छैन कि।
सुरुङको बाटो आयो गाइस।
म हो ड्राइभर भने जस्तो गर्नुहुन्छ, तर त्यस्तो गर्नु भएन होइन साथीहरू। सुरुङ मार्ग चाहिँ यता छ होइन, ट्याक्क लाएर देखिरह। सुरुङ मार्ग यता छ, अनि यता अगाडि छ। म चाहिँ यताबाट अलिकति धेरै पछि आएर मलाई अजिब लागिरहेको साथीहरू होइन।
हामी सुरुङभित्र
अगाडि पनि देखाइदिउँ, हामी छिर्नु पर्दैन। एकछिन चाहिँ दामी जाम लाग्यो साथीहरू होइन, 15-20 मिनट जति फेरि खुल्यो। बाटो बनाउनेलाई पिचहरू हान्ने काम भइरहेको रहेछ, डबल कोट होइन, अनि त्यो भएर गाडी चाहिँ जाम भयो हुँदो रहेछ बेला बेलामा। तर 15-20 मिनट बसेर धेरै बेर परेन। अब हामी कहाँ आइपुग्यौँ तपाईँ आफैहरूले यसो अन्दाज गर्नु होला होइन। लेखेको देखेपछि त म पढ्छु होइन। 20 किलो अरे है, 20 किलो। ठिङ्गनको बाटोको सबै थाहा हुन्छ, थाहा छ, अब यताको बाटोको थाहा छैन, के गर्नु गाह्रो छ। 16 र 17। हामी चाहिँ साथीहरू कहाँ आइपुग्यौँ कहाँ आइपुग्यौँ होइन, तर यहाँ खाजा खान यसो रोकेको होइन साथी?
हो।
कुरमुरे खाँदैछौँ हामी चाहिँ।
त्यो खाजा मिठो छ हाम्रो।
है खाजा खान, बिहानदेखि खाना खाएन। के खाँदै साथी?
हामी साथीहरू धादिङ जिल्लामा यात्रा गर्दैछौँ होइन, ट्याक्क लाएर। साथीहरू अहिले चाहिँ ट्याक्क लाएर हामी चाहिँ पुग्न आँटिसकेको छौँ कहाँ भन्दाखेरि लापतापुर। किन भन्दा हामीलाई ठाउँको नामै थाहा छैन। अब चाहिँ तपाईँहरूको गल्छी पुग्न आँटियो होइन साथीहरू। यसो अलिअलि गफ हान्दा के 5-7 किलोमिटर बाँकी होला, यसो मिलाएर बुझिदिनु न, अब थाहा छैन होइन साथी?
हो।
के भन्न चाहन्छौ तिमी?
म त डेन्जर यार, तिमीले जता लगाइदिने।
ल आज चाहिँ ट्याक्क लाएर हामी तुरतुरै गएर खाना खान्छौँ होइन, ट्याक्क लाएर त्यही टार्गेटमा हिँडिरहेको छौँ हामी।
तुरतुरे साथी मुङ्लिन कटेज चाहिँ कता हो?
पोखरा नजिकै हो।
तुरतुरे ए हो र?
अँ अनि त्यस्तै छ होइन, यात्रा चाहिँ जारी नै रहनेछ हाम्रो चाहिँ।
तर जसले चाहिँ नि खाजा चाहिँ मिठो रहेछ साथी।
खाजा एकदम मिठो है,
हामीलाई लास्ट भोक लाग्यो मिठो थियो यार।
सोनु दिदीकोमा एकदम मिठो खाजा पाउँदो रहेछ है। तपाईँलाई मैले पसलको ठाउँ देखाइदिनु, नत्र भने दामी हो होइन, प्राइस पनि रिजनेबलै हो। ट्याक्क लाएर मजा आयो, मजा आयो, मजा आयो। ल अब यात्राको मजा लिनुहोस्।
तर बाटो चाहिँ कस्तो रहेछ भन्दाखेरि होइन, आधी बिग्रे आधी पिच, तर बबाल छ बाटो यार पहिला भन्दा है। के बोल्नै
बाटो जे होस् होइन मस्त छ साथीहरू, देख्न सक्नुभयो होला तपाईँहरूले पनि देखिरहनु भएको छ। नेपालको अधिकांश बाटोको तुलनामा यो बाटो चाहिँ अहिले धेरै बनिरहेको रहेछ होइन।
उताको भ्यू देखाइदिएन राइट साइड
यस्तो छ यात्रा चाहिँ कन्टिन्यू मजाले। म चाहिँ अब बाह्र चकेको पछाडि पछाडि हिँड्दैछु, किन भन्दा खाली गाडी त लोत कुद्छ नि त बाह्र चके पनि। अब थाहा नभएको ठाउँमा त आफू तम्सेर जानुभन्दा म पछाडि पछाडि हिँड्छु होइन एकदम। त्यो गाडी पनि 70-70 कुदेकै होला मेरो विचारमा, 60-70। That's enough.
View बबाल हेरौँ उता साइड।
ओ पोखरा मेरो, हेर्नु न ल्यान्डस्केप अमेजिङ हेर। साथीहरू यति बेला चाहिँ बत्ती बालेर हिँड्ने बेला भइसक्यो होइन। कहाँ पुग्यो भन्दाखेरि अब चाहिँ गल्छी पुग्यो जस्तो लाग्यो मलाई होइन। कि कहाँ हो गल्छीदेखि उता र नौबिसेदेखि उताको ठाउँ मलाई फेरि अलिअलि थाहा छ कि, किन भन्दा तपाईँहरूको त्यो एकचोटि पहिला ठिङ्गनको बाटो बन्द भएको बेलामा, बाहिर रोडको बाटो हिँड्दाखेरि नौबिसेबाट उताको बाटो थाहा थियो। अब अनि तपाईँहरूको रसुवा ससुवा रसुवा जाँदाखेरि धेरैचोटि गइसक्यो नि त, अनि यताको बाटो थाहा थियो। तर यो बिचको प्याच चाहिँ मलाई ठ्याक्क थाहा भएन है। अब आयो गल्छी। तर कस्तो लाग्दैछ तपाईँहरूलाई भ्लग त्यो पनि कमेन्ट गरिदिनु होला होइन ट्याक्क लाएर। अब भोलि चाहिँ हामी पोखरा बिहान खाली गर्न पुग्छौँ होइन, राति नै गएर बस्ने हो यहीँनिर गएर। ठ्याक्कै गल्छी बजार आयो साथीहरू। सिसा पनि अलिकति फोहोर फोहोर भयो जस्तो छ, क्लियर गर्ने बेला भएछ होइन। ठ्याक्क ट्राफिक रहेछ यार, झन्डै यार। यताबाट तपाईँहरू रसुवा जान सक्नुहुन्छ होइन, स्याब्रुबेसीहरू जाने बाटो हो। साथीहरू अहिले चाहिँ ट्याक्क लाएर आफू यो के अरे तपाईँहरूको मुगलिनबाट यता तपाईँहरूको गण्डकी अञ्चलमा प्रवेश गरिसकेँ होइन। अनि ट्याक्क लाएर त्यहाँ चाहिँ इन्ट्री गरिसकेपछि चाहिँ अब यता चाहिँ ट्राफिक दाईहरू हुनुहुन्न अहिलेलाई, त्यही भएर ट्याक्क तपाईँहरूलाई भ्लगमा देखाउँदै यात्रा गरौँ भनेको। खन्द्राङ खन्द्रुङ गर्छ यता चाहिँ अलिअलि होइन। अब अलि अगाडिबाट त राम्रो बाटो थाहा छँदैछ तपाईँहरूलाई, आबु खैरेनीबाट बबालै बाटो छ होइन। मेरो म्याक्सिमम् भ्लग हुने बाटो पनि यही बाटो हो होइन। ल यो भेट्न ल है, अब ठुलो बाटोमा पुगेर भेटौँ ल है। र हामी चाहिँ यहाँ ट्याक्क लाएर डिजल फुल गर्नलाई आइसकेको छौँ होइन। ट्याक्क कति लिटर खान्छ होइन। अब हामीले फुल गरेको चाहिँ निजगढमा हो, काठमाडौँ पुगेर फेरि अब मुगलिनको बाटो होइन आएको छौँ हामी। कति खान्छ हेरौँ, कति खाला ब्रदर यसो अन्दाज गर्नु त, जोतमा भनिदिनु न।
जोतमा त काँटामा कति छ?
ल है कतिको मिल्छ हेरौँ है। अहिलेसम्म चाहिँ 88 लिटर गइसक्यो होइन। हालौँ हालौँ हल्लाइ हल्लाइ।
गाडी हल्लाउने।
89 पोइन्ट। पोख्न चाहिँ नपोख ल, यस्तो महँगो छ यार, हाल्दै गर न गएसम्म।
अब चाहिँ साथीहरू ननस्टप हामी चाहिँ पोखरै गएर सुत्छौँ होइन, ट्याक्क लाएर। अब यहाँबाट चाहिँ 1.5 घन्टामा पुगिन्छ, किन भन्दा हाम्रो गाडीमा जम्मा 2 टन माल छ क्या, 2 टन मात्रै माल हो होइन, गोली जाने हो ट्याक्क लाएर। कति लिटर भरियो? अहिले चाहिँ ट्याक्क लाएर फुल ट्याङ्क भइसक्यो है। अब चल्दिएको ल साथीहरू, चल्दिएको ल साथी।
चल्दिएको है।
साथीहरू अहिले चाहिँ ट्याक्क लाएर बिहान भइसक्यो होइन, नेक्स्ट डे टक्क हामी चाहिँ राति 3 बजे आएर सुतेको थियौँ पोखरामा भने अहिले चाहिँ यसो खाना खान आएको, गाडी चाहिँ खाली गर्नलाई लगाइदिइसकेको छु। हाइड्रा चाहिँ आएको छैन होइन, हाइड्रा आएपछि हाम्रो गाडी खाली भइहाल्छ अवश्य पनि। अनि हामी चाहिँ आएको छौँ लजिज बिरयानीमा, दाइ यता हुनुहुन्छ होइन, साथी यता छ। दाइ तपाईँको नाम भनिदिनु त ल।
मेरो हकी अन्सारी।
अनि दाइसँग चाहिँ म टिकटकमा पहिल्यैबाट फ्रेन्ड थिएँ होइन, तर आज चाहिँ भेट्न पाएँ, एकदम खुसी लाग्यो मलाई होइन। दाइको पनि पहिला एसएमएल थियो होइन, हाम्रो जुन गाडी चाहिँ त्यही थियो होइन। अहिले चाहिँ दाइको भारत बेन्च छ होइन, एसएमएलबाट परेसान भएर दाइ भारत बेन्चमा सरिसक्नु भएको छ, तर हामी अहिलेसम्म सर्न सकेनौँ साथीहरू होइन। यस्तै छ। अब ट्याक्क बिरयानी आएपछि खानपिन गरेर निस्किनु पर्ने हुन्छ। अब यहाँबाट चाहिँ हामी चितवन गएर बस्छौँ। सायद भोलि तपाईँहरूले इन्ट्रेस्टिङ भ्लग हेर्न पाउनुहुनेछ भन्ने आशा गर्दछु होइन, किन भन्दा अब हामीले सोचेको जस्तो भयो भने तपाईँहरू एकछिन सक पनि हुनुहुन्छ होइन। ल है, यता हाम्रो गाडी चाहिँ खाली भइसक्यो होइन। अनि यता चाहिँ मेरो सुरज दोस्त कहिलेबाट हो ड्युटी, कहिले के छ काम, ठिक छ नि सुरज सर?
मजा आउने रहेछ।
अलि बेसरी बोल्न।
मजा आउने रहेछ, मजा।
ल ल साथीहरू, अब चाहिँ हाम्रो गाडी खाली भइसक्यो अनि ट्याक्क लाएर म चाहिँ निस्किनु पर्ने हुन्छ यहाँबाट होइन। अर्को भ्लगमा भेटौँला। दमौलीको भाइरल चटपटे खाएर जानुपर्छ दाइ होइन। ल।